अब चारवटा भार्दो मध्ये दोस्रो मृत्यु भार्दो, तेस्रो धर्मता भार्दो, चौथो कार्मिक भार्दोको बारेमा विस्तृत रूपमा चाहिँ गयो भनौँ, अब सक्यो है। अनि तीमध्ये यो चारवटा भार्दो मध्ये एउटा चाहिँ के हो, पहिलो चाहिँ जीवन भार्दो। यी चारवटा मध्ये सबैभन्दा महत्त्वपूर्ण भार्दो चाहिँ कुन चाहिँ हो भन्दाखेरि पहिलो भार्दो, जीवन भार्दो। जीवन भार्दोमा तपाईँले केही गर्नु सकेन भनेदेखि चाहिँ दोस्रोमा हुनेवाला के पनि छैन, तेस्रोमा झन् आशै नगरे हुन्छ, चौथोमा पनि तपाईँ आफ्नो कर्मले चाहिँ त्यो कुन कुलो नालीमा दौडाउने बाहेक। तर यो उपदेश अहिले यो जीवित कालमा, अहिलेको जीवन भार्दोमा राम्रोसँग ज्ञान लिएको मान्छे हो भनेदेखि चाहिँ के भन्छ, पञ्च, त्यसलाई के भन्छ, त्यो असीम उसहरू के हो, पञ्च महापाप भन्छ नि है। पञ्च महापाप गरेको व्यक्ति, त्यस्तो पापी पनि, पञ्च महापाप गरेको पापी पनि, अब तपाईँको म यो भनिहाल्छु, तपाईँ कतिको मनमा त्यो जिज्ञासा पनि आउँछ, त्यो जिज्ञासा आउँदै जान्छ, पछि सोध्दै गर्नुहोस्, चिर्दै जान्छ होइन। पञ्च महापाप भनेको के के हो भन्दाखेरि आफ्नो बाबा आमाको हत्या गर्ने होइन, अनि आफ्नो गुरुको हत्या गर्ने, भिक्षु आदिको, अनि त्यहाँबाट चाहिँ तपाईँको भगवान् बुद्धको चाहिँ अब एउटा कायामा चोट पुर्याउने होइन, अनि फमलोपेन टाजुम सेपादाङ, अनि अरहन्तको हत्या गर्ने होइन, अनि ग्याल्वे कुला ङेन्सेम केपा, अब यिनीहरूलाई चाहिँ पञ्च महापाप भन्छ। पञ्च महापाप, फास्योपा, मास्योपा, टाचुम्बा स्योपा, अनि ग्याल्वे कुला ङेन्सेम के ठाचुम्बा। यो पञ्च महापाप गरेका व्यक्तिहरू पनि, पञ्च महापाप गरेको चाहिँ त्यसलाई टिबेटन भाषामा के भन्छ, छम्मे ले भन्छ, छम्मे, सीमा रहित है, सीमा रहित। किन सीमा रहित भन्यो भने मृत्यु हुन साथ त्यो चाहिँ डाइरेक्ट तपाईँको महानरकमा जान्छ भनेछ, उसको चाहिँ त्यहाँ सीमा छैन भनेछ कि, सीमा भार्दोको सीमै छैन, बुझ्नुभयो नि त। तर यो भार्दोको उपदेश चाहिँ राम्रोसँग पञ्च महापाप गरेको व्यक्तिले पनि भार्दोको उपदेश चाहिँ राम्रोसँग उसको जीवनकालमा उसले यदि आफूलाई एउटा तालिम दिने हो, प्र्याक्टिस गर्ने हो भनेदेखि चाहिँ त्यो व्यक्ति त्यो पञ्च महापाप महानरकमा जन्म लिने र परिणाम भोग्ने कर्म पनि उसले भोग्नु नपर्ने गरेर मुक्ति हुन्छ भनेछ। मिलारेपा गुरुको जीवनी सुन्दाखेरि सुरुमा त बिचरा उहाँलाई दुःख दिनेहरू उनले चाहिँ अनि कालो जादुको माध्यमबाट उनीहरूलाई त्यहाँ हमला गर्दाखेरि कतिजना मृत्यु भयो, 33 जना है, 33 जना मान्छेको ज्यान गएको थियो नि त मिलारेपाको जीवनकालमा। अनि त्यो कुराको पश्चातापले पो पछि उहाँले के गर्नुभयो, यस्तो उपदेशहरूको प्र्याक्टिस गर्नुभयो। अनि महानरक जानुपर्ने मान्छे त महापरिनिर्वाण भयो, हो कि होइन? त त्यसैले गर्दाखेरि अनि दुईटा व्यक्ति भार्दोमा जानेनन्। एउटा चाहिँ पञ्च महापाप गरेको व्यक्ति भार्दोमा जानेन, त्यो सिधै नरक जान्छ यदि यस्तो उपदेशहरू भेटेन भने है। अनि एउटा व्यक्ति चाहिँ जीवनभर साँच्चै नै एउटा सद्धर्मको एकदमै सफल प्र्याक्टिस गरेको व्यक्ति, उसको लागि पनि भार्दो छैन, तर उसले चाह्यो भने ऊ जान सक्नुहुन्छ घुम्नलाई, हेर्नुलाई होइन, के हुँदो रहेछ, कस्तो हुँदो रहेछ, साथसाथमा कोहीलाई उद्धार गर्दै। तर उसको लागि भार्दो बिना ऊ एकैचोटि चाहिँ तपाईँको मृत्युको बेलामा ज्ञान प्राप्त हुन्छ धर्मकायको अवस्थामा होइन। अब भार्दोमध्ये सबैभन्दा महत्त्वपूर्ण भार्दो चाहिँ कुन भार्दो? पहिलो भार्दो। पहिलो भार्दोमा तपाईँले केही तयारी गर्न सक्नु भएन भने दोस्रो, तेस्रो, चौथो भार्दोमा कुनै आशा छ? छैन। त त्यसैले गर्दा अहिले यो जीवनकालमा अब हामीले के गर्नु पर्यो, साँच्चै नै भगवान् बुद्धको उपदेशको अध्ययन गर्नु पर्यो है। सुन्ने, जति सक्दो सुन्ने, त्यसलाई श्रवण भन्छ है। त्यसपछि चिन्तन भन्छ। अनि सुनेपछि के रहेछ यो भने, कस्तो रहेछ होइन, अनि मनमा भएको जिज्ञासाहरूलाई चाहिँ त्यहाँ चिर्दै होइन, एकदम प्रष्ट बनाउनु पर्यो आफूलाई, त्यो विषयमा एकदम प्रष्ट हुनु पर्यो। त्यसैले गर्दा एकदम म उमेर गयो, म पढे लेखे छैन भन्ने हिसाबले तपाईँ निराश नहुनुहोस् है। भगवान् बुद्धको उपदेश भनेको यो कुनै क्लासमा, स्कुलमा दिने शिक्षा होइन। यो त्यो जस्तो होइन। स्कुलमा दिने शिक्षा त तपाईँले कति घोक्नु सक्छ अनि राम्रो गुरु टिचरहरूले राम्रोसँग जति कसरी पढाउनुहुन्छ भन्ने कुरामा भर पर्छ नि त, हो कि होइन? तर भगवान बुद्धको उपदेश भनेको तपाईँले कुनै गुरुबाट यसो सुनेर मात्र के पनि हुँदैन। त्यसैले गर्दा के गर्नु पर्यो, त्यो सुनेको ज्ञानलाई साँच्चै नै आफूलाई फाइदा हुनको निम्ति चाहिँ के गर्नु पर्यो, पुण्य पनि कमाउनु पर्छ। बुझ्नुभयो नि त? हामी स्कुल जाँदाखेरि त खासै पुण्य कमाउनु पर्दैन नि, गयो पैसा तिर्यो होइन, अनि त्यहाँबाट पढ्यो आयो, होमवर्कहरू गर्यो, अनि के के गर्नु छ अब गर्यो होइन। तर भगवान बुद्धको उपदेशको अध्ययन गर्दाखेरि चाहिँ त्यो स्कुल पढे जस्तो हुँदैन है। त्यसरी चाहिँ तपाईँले सायद केही त्यो बुद्धिविलासी कुराहरू यहाँ केही तर्कहरू, केही लजिकहरू, केही आइडियाहरू आउन सक्छ, तर त्यसले तपाईँलाई फाइदा खासै गर्दैन। त्यसैले गर्दा भगवान बुद्धको उपदेशको शिक्षा लिनुको लागि पुण्य कमाउनुपर्छ। त्यसैले पुण्य कमाएर अनि त्यसपछि अध्ययन गर्ने। त्यो अध्ययन गरे बापत पाएको ज्ञानले, शिक्षाले चाहिँ तपाईँलाई साँच्चै नै फाइदा गर्छ त्यो है। त्यसैले अनि कुनै साधारण एउटा क्लास लिन गएको जस्तो गरेर चाहिँ जानु भएन। पुण्य चाहिँ प्रशस्तै कमाउने, पुण्यका साथसाथमा चाहिँ अध्ययन गर्नुहोस् त, जीवन बदलिन्छ, कुनै शङ्का छैन। बुझ्नुभयो नि त? यो गर्नुहोस्। अनि यो जीवनकालमा अब सबभन्दा पहिला त तपाईँले के गर्नु पर्यो, क्याप्डोको धोम्पा लिनु पर्यो, क्याप्डो शरणगमनको शील लिनु पर्यो है। त्यसैले गर्दा शरणगमनको शीलको बारेमा अब हामी यहाँ अलिकति चर्चा गरौँ। अनि शील लिने है त, आज शरणगमनको शील लिने। अनि शरण अब यो जीवनकालमा शरणगमनको शील लिएन भने यो जीवनकालमा तपाईँले बाँकी तयारी केही गर्न सक्दैन। बुझ्नुभयो नि त? शरणगमनको शील लिने। शरणगमनको शील लिइसकेपछि अनि त्यसको आधारमा अनि पाप प्रायश्चितको अभ्यासहरू गर्नु पर्यो, पुण्य सञ्चयको अभ्यासहरू गर्नु पर्यो, अनि बिस्तारै बिस्तारै चाहिँ गुरु योगाका अभ्यासहरू गर्नु पर्यो। अनि अभ्यास गर्दै गर्दै तपाईँ झन् झन् चाहिँ माथिल्लो लेभलमा जान्छ। अनि पछि पछि चाहिँ भार्दोको एक्चुअल प्र्याक्टिसतिर चाहिँ तपाईँ पुग्नुहुन्छ। त्यसलाई के भन्छ? ङोन्डोको प्र्याक्टिस भन्छ। ङोन्डो, ङोन्डो सबैजनाले भन्नुहोस् त, ङोन्डो। ङोन्डो भनेको पूर्वागत है, सबैभन्दा अगाडि जाने, सबभन्दा अगाडि गर्नुपर्ने प्र्याक्टिसलाई के भन्छ? ङोन्डो है। अनि त्यसमा चाहिँ अब त्यो विषयमा चर्चा पछि गरौँला, तर सबभन्दा पहिला हामी शरणगमनको विषयमा चर्चा गरौँ है त। सबैजनालाई शरणगमनको विषयमा म अब शरणगमनको विषयमा अब म धेरै समय लिन्न, छोटकारीमा, तर यो एकदम महत्त्वपूर्ण छ। शरणगमन चाहिँ जब अस्ति मैले सुरुमा भने नि, जब हामीलाई रोग लाग्यो भने त्यतिखेर हामीले के कुराको सहारा लिनुपर्छ है? सबभन्दा पहिला डाक्टर, दोस्रोमा औषधि, तेस्रोमा नर्सहरूको है। शरण त्यो सहारा लिनु हो नि त। शरणगमन भनेको खास चाहिँ तपाईँको एउटा सहारा लिनु हो है, सहारा लिनु हो। अब यहाँनिर हामीलाई भोक लाग्यो, त्यसैले केही खानेकुरा पाउँछ कि भनेर भगवान बुद्धको शरण, त्रिरत्नको शरणमा पर्नु हो त होइन नि। हामीलाई एकदम यहाँ लाउने पुगेन भनेर उहाँको शरणमा जाने कुरो त होइन नि, हो कि होइन? हामीलाई यहाँ रोग व्यथाले छुयो उहाँको शरणमा जाने भन्ने कुरा त होइन नि त। यहाँ त के हो भनेदेखि चाहिँ यो सारा संसारको प्राय के अरे दुःखबाट चाहिँ पूर्ण रूपमा मुक्ति हुनु परेछ नि त हामीलाई, हो कि होइन? त्यसैले सारा संसारको दुःखबाट मुक्ति हुनका लागि चाहिँ मेडिकल कलेजमा गएर डाक्टर औषधि उपचारको शरणमा गएर हुन्छ त? हुँदैन नि, संसारबाट मुक्ति हुँदैन नि, हो कि होइन? त्यस्तै प्रकारले संसारबाट मुक्ति हुनु पर्यो भनेर टन्न चाहिँ नि तपाईँको थकाली खाना खाएर हुन्छ त? मुक्ति हुँदैन नि, हो कि होइन? अनि झन् हाम्रो के भन्छ नेवारी खाजा त झन् दामी हुन्छ। अब संसारबाट मुक्ति हुनु छ भने खानेकुराको शरणमा गएर हुँदैन, लाउने कुराको शरणमा गएर हुँदैन, सामान्य डाक्टर औषधिको उपचारमा शरणमा गएर हुँदैन। यहाँनिर शरणमा जाने भनेको के को लागि भन्दाखेरि यो हाम्रो कारण चाहिँ प्रश्न हुनुपर्छ कि संसारको दुःखबाट पूर्ण रूपमा मुक्त हुनुको लागि, हो कि होइन? त त्यसो भए संसारको दुःखबाट पूर्ण रूपमा मुक्ति हुनको लागि अब हामी शरणमा त जानु पर्यो। अनि त्यो कस्तो खालको व्यक्तिको शरणमा जानु पर्यो भन्दाखेरि चाहिँ जुन व्यक्ति स्वयं आफै संसारको दुःखबाट मुक्त भइसकेको होस्, उहाँको शरणमा जाने हो नि त। त्यो को हो? अरू कोही हुन सक्दैन, बुद्ध हो है। जबसम्म तपाईँ बुद्ध ज्ञान प्राप्त गर्दैन, होइन, जबसम्म तपाईँ बुद्ध हुँदैन, संसारबाट तर्ने त्यो हुनै सक्दैन है।